बिस्मिल्लाह वस्सलातु वस्सलामु अला रसुलिल्लाह, अम्मा बाद। आजको शीर्षक जुन तपाईको अगाडि लिएर म उपस्थित भएको छु त्यो हो वजूका सुन्नतहरू। वजूका सुन्नतहरू। वजू एउटा महत्त्वपूर्ण कार्य हो। बिना वजूको कुनै पनि नमाज, कुनै पनि सलाह चाहिँ हुँदै हुँदैन। त्यसले गर्दा वजूका केही महत्त्वपूर्ण कुराहरू पनि जुन सुन्नतको सन्दर्भमा आउँछन् त्यसलाई जान्न हामीलाई अति जरुरी हुन्छ। सबभन्दा पहिला बिस्मिल्लाह भन्नु वजूका सुन्नतहरूमध्ये सबभन्दा पहिलो सुन्नत हो जुन बिस्मिल्लाह भन्नु, त्यो पनि नबिर्सिनु। दोस्रोमा हो दुवै हत्केलालाई तीन पटक चाहिँ धुनु, वजू गर्नुभन्दा पहिले तीन पटक धुनु। त्यसपछि मुख कुल्ला गर्नु र नाकमा पानी लाएर नाकलाई झारेर नाकलाई राम्रो तरिकाले सफा गर्नु। त्यसपछि चौथो हो कि देब्रे हातले, दाहिने हातले नगर्नु, देब्रे हातले नाकलाई सफा गर्नु, यो सुन्नत हो, वजूका सुन्नतहरू मध्ये आउँछ। त्यसै गरी मुखभित्र अलि राम्रोसँग पानी हालेर गलगला गर्नु, होइन, जसलाई गलगला भनिन्छ अथवा गलाला भनिन्छ, त्योलाई तर व्रत बसेको बेलामा त्यो चाहिँ गर्नु उत्तम होइन, यो गर्नु हुँदैन। जस्तो कि हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि गलगला गर्नु चाहिँ सही हो, तर व्रत बसेको बेलामा व्रतधारीले यो गर्नु हुँदैन, किनकि त्यसमा डर हुन्छ कि सायद घाँटीबाट पानी भित्र पनि जान सक्छ। त्यसले गर्दा त्यसबाट सचेत गर्दै नबी सल्लल्लाहु अलैहि वसल्लमले व्रत बसेको बेलामा गलगला गर्नबाट मनाही गर्नुभएको छ, रोक्नु भएको छ। र त्यसै गरी 6 नम्बरमा एउटै हातले भन्नाले एउटै पानीले कुल्ला पनि गर्नु र त्यही पानीले आधा नाकमा पनि हालेर नाकलाई पनि सफा गर्नु, यो पनि सुन्नतको तरिका हो। र यसै गरी दत्विन गर्नु र सफा पार्नु, मुखलाई राम्रोसँग सफा पार्नु, दाँतलाई माझ्नु, हातैको औँलाले किन नहोस् त्यो राम्रोसँग मुखलाई सफा गर्नु, यो चाहिँ सुन्नत मध्ये आउँछ। त्यसै गरी यदि दाह्री छ भने दाह्रीमा औँलाहरूलाई पसालेर राम्रोसँग दाह्रीलाई खिलाल गर्नु, दाह्रीलाई सफा गर्नु, जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको यो बानी थियो, यो सुन्नतको तरिका हो कि नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो दाह्री पाल्नु भएको थियो र त्यो दाह्री वजू गर्दाखेरि ती दाह्रीहरूको राम्रोसँग उहाँले खिलाल गर्नुहुन्थ्यो भन्नाले औँलाहरूलाई भिजाएर दाह्रीमा पसालेर दाह्रीलाई पनि राम्रोसँग सफा गर्नुहुन्थ्यो। त्यसपछि सुन्नतहरूमध्ये नै कपाललाई मस यो तरिकाले गर्नु कि अगाडिदेखि कपालको जरोदेखि निधारदेखि दुवै हातलाई भिजाएर छराएर पानी पछाडि लैजानु र पछाडिबाट फेरि अगाडि ल्याएर त्यसलाई त्यहीँ ल्याएर छाड्नु जहाँबाट सुरु गरेको हो भन्नाले अगाडिपट्टि निधारसम्म ल्याएर छोडिदिनु। यो फेरि एकपल्ट अगाडिदेखि पछाडि, पछाडिदेखि अगाडि ल्याउनु, यो सुन्नतको विधि हो। तर यदि कसैले आफ्नो कपालका केही भागहरू पनि यदि त्यसले पछाडिबाट अगाडि लग्यो तर केही भागमा पुगेन, केही भागमा हात लागेन भने पनि केही फरक पर्दैन, तर सुन्नत हो कि राम्रोसँग अगाडिदेखि पछाडि लैजाने र पछाडिबाट फेरि अगाडि ल्याएर त्यहीँ छोड्ने जहाँबाट सुरु गरिएको थियो।